दाइको गोठमा कतिखेर पुगिन्छ, खानासाना खाएर माथि जान सकिन्छ, जान सकिन्छ।
हामी हिजो बसेको ठाउँको नाम थाहा छ?
जुवाले अट्याइसक्यो, सिमसिम पानी पऱ्यो, थकाइ लागिरहेको।
सकिन्छ नि हिँड्न त।
हिँड्न त सकिन्छ, अब भोलि हो कि पर्सि हो भनेर भरे
अहिले हामी चाहिँ गोम्रो डाँडाको फेदतिर छौँ। अझै लाग्छ होला टाइम गोम्रो डाँडामा चढ्नलाई। तेस्रो दिन नि पानी परेरै सकिने भयो जस्तो लाग्यो। पानी परे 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 के हो यस्तो पानी? मौसमले चाहिँ साथ दिएन आज, हिजो पनि दिएन, आज पनि दिँदैन जस्तो लाग्यो। सानो पानी परे।
लगाइरह। माथि हेर्दा केही देख्न, तल हेर्दा केही देख्न।
गोम्रो डाँडा चाहिँ 3760को हाइटमा रहेछ। निकै आयो जस्तो लाग्यो, तर 3760 मात्रै रहेछ। यहाँ चाहिँ 3760 देखिरहेको छ। अब यहाँ गोम्रो डाँडामा आइपुग्यो। अब चाहिँ तेर्सै तेर्सै एकैछिन हिँडेर गोठमा पुगिन्छौँ। गोठबाट अब सिधै माथि। गर्दली भन्ने रहेछ। यसको स्मेलले चाहिँ रिङ्गट लाग्छ, टाउको दुख्ने, रिङ्गट लाग्ने यताउता सबै हुन्छ अरे के चाहिँ। हामी हिजो बसेको ठाउँबाट बिहान 7 बजीतिर हिँडेको होला। अहिले यहाँ मामुको गोठमा आइपुग्दाखेरि 10:15 जति भएछ। टाइम 3 घन्टा बेसी नै लाग्ने रहेछ हामीलाई चाहिँ। जस मामु गोठसँग चाहिँ आनन्द भएर एकछिन रेस्ट गरेर खानासाना खाएर बिस्तारै माथितिर उक्लिनु पर्ला। खासै यो सिनहरू खासै राम्रो नदेखेर जोस पनि आएको छैन कि भिडियो बनाउने। यसो पुरै बादलले ढाकिदिए अनि मोबाइल उसमा भिडियोमा खासै राम्रै नदेख्ने, अनि आँखाले हेरेर जस्तो त हुँदैन। पुरै यतो देख्ने भिडियो गर्दाखेरि पनि। आज चाहिँ हामी धेरै झरी भएर यता नालेमा हाम्रो मामुको गोठमै बस्नुपर्ने भयो। धेरै झरी भयो, हिजो नि धेरै झरी भयो, आज पनि धेरै झरी भयो। आजको हाइट चाहिँ लगभग 3800 होइन, 3800 जतिको हाइटमा हामी बस्न आएको छौँ आज चाहिँ। मौसम त्यति साह्रो खोलेको छैन, नत्र अझै पुग्ने थियो हामी माथि। अनि मेन भनेको बिचमा चार्जरले चाहिँ अलिक झ्याउ गरिदियो, चार्जै भइदिएन। अनि फेरि बल्ल बल्ल जुगाड गरी गरी बल्ल चार्ज भयो। भोलि चाहिँ यदि भ्यू राम्रो भयो भने, मौसम राम्रो भयो भने चाहिँ अलि जोस चाहिँ चल्छ होला। नत्र फेरि जति त्यो भिडियो गरे पनि त्यो उस मात्रै बादल मात्रै देख्ने, केही नदेख्ने क्यामेरामा, आँखाले हेरे जस्तो त हुँदैन। फेरि बादल मात्रै देख्ने, डाँडाकाँडा त्यति साह्रो राम्रै देखेन। भिडियो गर्न नि खिच्दै हिँड्न नि झ्याउै भयो आज। आजै हिजो पनि त्यस्तै भयो। हिजो त धेरै वर्ष भयो, आजभन्दा नि धेरै झरी भयो। बिरामी हुनेसम्म भएको त अनि झरीले। अब भोलि चाहिँ हामी लगभग 3-4 बजीतिर यताबाट हिँड्छौँ होला। 4 बजीतिर हिँड्यो भने माथि कति बजी पुग्छ त्यो थाहा छैन। अब दुईवटा चाहिँ थोरङ छ भन्नुभएको छ मामाले। अब त्यो अप्ठ्यारो ठाउँ, एकदम अप्ठ्यारो ठाउँ चाहिँ माथितिर छ भन्नुभएको छ। पावर ब्याङ्कको चार्ज चाहिँ छ, मेन भनेको चार्जरको प्रब्लम भयो। चार्ज चाहिँ टिकोस् मेन भनेको, माथि पुग्नेसम्म तल फर्किनेसम्म सकेसम्म चाहिँ सबै क्याप्चर गर्ने सोच विचारै बोकेर आएको नि, के गर्ने, सबै मौसमले साथै दिएन। के देख्यो भने अब त्यो आफ्नो फेस मात्रै देखेँ, फेस पनि राम्रोसँग नदेख्ने, अनि त्यस्तो भयो। अब हामी भोलि त्यही रेडी भएर 4 बजीतिर खाजासाजा खाएर, ब्याग चाहिँ बोक्नु पर्दैन होला भोलि चाहिँ, खाली हुने भयो। अब आफूले कति कति सक्छ भन्ने कुरो। माथि अब धेरै हाइट हुने भयो, माथि त अक्सिजन पनि धेरै कम हुने भयो। जति सक्छ अब त्यति फास्ट नहिँडिकन बरु बिस्तारै हिँडेर भने कति बजी पुगिन्छ हेरौँ ल। अब त्यतै अब बाटो बाटोमा पनि भेट्दै भोलि बिहानतिर खानासाना खायो के अरे मामाले मिठो मिठो। हिजो अस्ति चाहिँ 2-3 दिन चाहिँ चाउचाउ खाएर टारियो के अरे। आज बल्ल यहाँ बाख्राको मासु खाएर चाहिँ अलि इनर्जी आएछ भनौँ ज्यानमा। हेलो गुड मर्निङ यता नालेबाट। अब यहाँ 5 बजिसकेछ, अहिले 5 बजिसकेछ। अब हामी यसो आगो सागो फुकेर चिया सिया खाएर अब हामी ठाडो उकालो लाग्नेछौँ। मौसम चाहिँ खोला जस्तो देखिएको छ छन त, 3 दिनको लगातार झरी परेपछि आज चाहिँ खोला जस्तो छ। यसो हेरौँ अब के हुन्छ। 34 दिनको यात्रा 3800 मिटरबाट आज हामी 1000 मिटर चढ्नु छ। आज चाहिँ दुईवटा थोरङ पास गर्न सकिन्छ सकिँदैन, लास्ट च्याप्टर छ भन्नुभएको छ। हेर्दैछौँ अब त्यतै पुगेपछि 1000 मिटर पनि चढ्नु छ एकैचोटि। अक्सिजन पनि मेन्टेन गर्नु पर्यो, प्रेसर पनि लो भयो होला। बबाल बबाल एक्साइटेड एकदम। माथि पुगेपछि झन् कस्तो कस्तो देखिने हो, बबाल बबाल एकदम फिल। बल्ल ट्रेक आएको जस्तो फिल भयो। यसो यहाँ यहीँ बसेर के, यही ठाउँमा बसेर यता यता भ्यूहरू हेर्दै मजाले 2-3 घन्टा टोलाएर एकदम शान्त भएर बस्न मन छ कि। यस्तो बबाल बबाल देखेको छ अहिले चाहिँ। मौसम खोलेर पुरै डाँडा डाँडा सबै देखेको छ माथि माथि। यो बादलहरू पनि बबाल बबाल देखिरहेको छ, बादल पनि। कराएको आफूले सुने है। घाम चाहिँ यताबाट लाग्दो रहेछ, पुरै देख्न चाहिँ पाएन। ओहो त्यो सेतो सेतो हिमाल, ओ हिमाल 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 पनि देखियो नि त।
छेउ डाँडामा आइपुग्यो। 4150 मिटरको हाइटमा आउँदाखेरि हुसोले ड्याममै ढाकिदिइहाल्यो। अब यो हुसो खोल्नलाई अब 1-1.5 घन्टाभन्दा बढी बेसी नै लाग्छ जस्तो लाग्यो मेरो विचारमा। एक्साइटेड थियो, अब फेरि हुसो लागिहाल्यो, त्यस्तै भयो अब बर्बाद।
यो थकाइ लाग्यो भने टेक्ने
यस यस
को सारामा यति अब मेयो पोखरी पुग्न यति छ, यति यति
आँखै खोलेन केटो, जो चाहिँ हरा
डर छ नि यार मनमा,
उस लाउनु नि त, ओठ सुकिया,
मनमा डर छ।
ओठ त डेन्जर सुकिया,
खानेकुरा केही छैन,
सास आउने जटिबुटी चाहियो होइन।
खानु पर्यो
यहाँ मुनि यस्तो खोला करायो कि अनि सर यार,
त नि आँट आउँछ कि।
खोला करायो कि यहाँ मुनि ठुलै है गर्दली। टाउको दुख्यो अब ला खुचिङ। ए यो क्या मिठो आउने है,
ल अलिकति सास बढ्यो, अब हिँड्नुपर्छ।
कस्तो मिठो के,
अक्सिजन
खाइदे खाइदे। कस्तो हो?
धनियाँको जस्तो टेस्ट आउँछ यो जङ्गली धनियाँ, यसलाई भन्छ जङ्गली धनियाँ। हामी 4200 मिटर हाइटमा आइपुगेको, मैले अक्सिजनहरू कम कम भइरह, अक्सिजन पाउने चिजहरू सुँग्दै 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 हामी मेयो पोखरी पुग्ने यात्रामा छौँ।
चिया बनाएर खान मिल्छ यो। ए
खतरा अमिलो। कसैलाई छेर्न मन आवश्यकता छ भने यो जडीबुटी खाँदा हुन्छ।
दुधे दुधे नसुक्नु नसुक्नु।
दुधे, यसको नाम चाहिँ दुधे।
अब हामी चाहिँ जोरङा भन्ने ठाउँमा लगभग 1.25 घन्टा हिँडेपछि आइपुग्यो।
जो डाँडा
हाइट चाहिँ यसको धेरै डाउन रहेछ, 4090 रहेछ। दुई तिनवटा भन्दा बढी कट्यो होला। चिप्लिन्छ है बिस्तारै, माथिबाट माथिबाट। सकियो सकियो। अब एउटा सानो खुड्किलोतिर आइपुग्यो फेरि। साह्रै अप्ठ्यारो बाटो बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। थोरङ अब एउटा स्टार्ट हुन लागिसक्यो यहीँबाट। अनि सर थोरङ पास गर्नु पऱ्यो, आउनु। अब स्टार्ट भइसक्यो, स्टार्ट भइसक्यो थोरङ। थोरङ ए के हो, हातै देखिरहेको छु त क्यामराम्यानको त एउटा हातले यहाँ हातम यस्तो। हामी 4220 मिटरको हाइटमा। झिम्काइ झिम्काइ आँखा आँखा झिम्काउनु त सिपाल हो नि केटो। चढ्नु चढ्नु बिस्तारै, सास फेर्नु पहिला मजाले तल फर्केर। च्यालेन्ज एक्सेप्टेड, आउनुपर्छ त न पढ हो त्यसोम्म। आम्मै जुगै जुगा। कहाँ छ होला डेन्जर सबसे अप्ठ्यारो।
पानी आयो।
चाहिँ हामीले चाहिँ डाँफे देखियो। उड्यो उड्यो उड्यो, क्यामेरामा देखिन्छ देखिन्छ, उडेर गयो। चारवटा जति रहेछ, पाँचवटा।
पाँचवटा
सानो अघि भन्दा हल्का अप्ठ्यारो बाटो चाहिँ आइपुग्यो, थोरङ आइपुग्यो। ल यतिको त हुनै पऱ्यो नि, यति टाढा आइपुगेपछि त बल्ल पो हिँडे जस्तो, माथि चढे जस्तो हुन्छ। यतिको भएन भने त अलिक चिप्लिन्छ कि क्या यार। गोल्ड स्टार जुत्ता, मेरो गोल्ड स्टार जुत्ता एकदम बिस्तारै बिस्तारै।
नातिकन सास फेर्नु मजाले अगाडि। फोटो खिचिदिउँ त्यहाँ उभिने हो, अलि नजिक आउनु त यहाँ बिचमा। अनिल सरले पालेर राखेको बच्चा आफ्नो रगत खोइ खोइ पालेको यत्रो मोटो बनायो है। सेन्टेन्स राख्यो नि, कति मोटो भएर बस्यो चाहिँ।
जाने बेला त कसरी जाने हो भन्ने कुरा।
यसो गर्दा नि झर्ने कि वेटले। देउरालीको यो ठ्याक्कै यतातिर आइपुगिसकेपछि यो बोर्ड देखिन्छ। बोर्डबाट चाहिँ यो माथि जाने चाहिँ होइन रहेछ, बोर्डबाट चाहिँ हामी ओह्रालो लाग्दै जानुपर्ने रहेछ खासमा। तारे देउरालीकै हाइटमा छ भन्नुभएको छ फेरि उहाँले। पोखरी चाहिँ तारे देउराली चाहिँ 4330 रहेछ। अहिलेसम्म टाउको दुख्ने यताउता त्यस्तो फिल त केही भएको छैन। खासै त्यति साह्रो चिसो पनि बढेको जस्तो फिल त भएको छैन। हावा नचलेर होला यस्तो काँडा साँडोले पुरै ढाकेर होला। माथि डाँडा पुगेपछि चाहिँ लाग्छ होला चिसो हावा। ए थोरङ आइपुगिसकेछ अर्को सबसे मेन ठुलो थोरङ। ओ अनि सर च्यालेन्ज एक्सेप्टेड हो कि नै? एक्सेप्टेड हो नि है? आधा घन्टा लाग्छ। 50 मिटरको उकालो।
हाम्रो लागि आधा घन्टा समय लाग्छ।
हिँडौँ हिँडौँ बिस्तारै। खो होइन ब्रे भन्नुपर्छ जम्पलाई। खो भनेको आऊ, ब्रे भनेको जम्प।
Brake brake brake.
छेपी गौडा उकालो लाग्दैछौँ है हामी अब। छेपी गौडा सबैभन्दा गाह्रो। 4330को हाइटमा अब फेरि यो छेपी गौडा उकालोले कति बढाउँछ हो। अड्किनु भयो त यार, तल फर्किनु, अक्सिजन लिनु अघि फेरि। एउटा टर्निङ, दुईवटा टर्निङ होइन, योसँग तिनवटा। ए ए ए तातै तिनवटा टर्निङ आइपुग्यो रे हामी, तिनवटा टर्निङ। योसँग चारवटा, पाँचवटा टर्निङ। थोरङ च्यालेन्ज एक्सेप्टेड। हामीले कतिवटा टर्निङ पास गरेर थाहा छ? पाँच, तपाईँले चारवटा, हामीले पाँचवटा। के खतरा मौसम खुल्यो नि त अहिले त। छवटा चाहिँ चुदिङ छवटा। ओहो ओहो छवटा टर्निङ। अब तिनवटा टर्निङ पास गर्न बाँकी छ। सातवटा। ओहो यहाँ चाहिँ अलि हल्का अप्ठ्यारो रहेछ।
छ्याङ छुङ छ्याङ छुङ छ्याङ भन्ने मान्छे बिचरा लोत फर्के हेर। अलि अप्ठ्यारो रहेछ यहाँ चाहिँ, झुक्किने आएको है यहाँ। यसमा ठोक्यो भने तल धकालिन्छ। ए म टच भयो यार, त्यसमा टच भएर आउँदो रहेछ। अब चाहिँ यो डाँडा छवि गाउँमा आएर चाहिँ हावाले चाहिँ हाने चिसो चिसो फिल भयो।
यो भेडामा।
ए पोखरीको खोलो पनि फुटेछ है, अब खोलो पनि अब बोकेछ। 4000तिरको हाइटमा हामीले देखेको यो बेहुली झार एकदम सेतो सेतो थियो। यहाँ चाहिँ पुरै पहेँलो छ कि, यस्तो पहेँलो। छवि गौडाबाट आधी ज्ञान त दिनु गुरगुरी खोला आइपुग्यो। लगभग अब यताबाट 300-400 मिटर जति टाढा होला डेस्टिनेसनमा पुग्न। मन एकदम एक्साइटेड छ। अब कहिल्यै नपुगेको ठाउँ, सपनामा धरी देख्ने ठाउँ, आफ्नै आँखाले रियलमा देख्न पाउँदा त एकचोटि त सपना जस्तो हुन्छ होला। भूत पोखरी, भूत पोखरी। ओहो। Anil sir, Anil sir, Anil sir, Anil sir, हिँड्यो हिँड्यो। फाइनल्ली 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 आइपुग्नै लाग्यो। अब हामी यहाँ भवन बनाएको ठाउँमा चाहिँ आइपुग्यो। यहाँबाट अब लगभग त्यस्तै 200-300 मिटर जति टाढो छ भन्नुभएको थियो मामाले। भवन बनाउने ठाउँमा चाहिँ आइपुग्यो क्यारे, हामी आइपुगिसक्यो। ओहो हो हो हो।
भवन नातेर अब माथि मेमे पोखरीतिर लाग्दैछौँ। मसिनो पानी परेर मजाले भिज्न थालेछ अहिले चाहिँ। अनिल सरको जोस फर्के जस्तो छ। अब मेरो डिभाइसमा चाहिँ यहाँसम्मको हाइट, भवन बनाएको हाइट चाहिँ 43-40 जति रहेछ। फाइनल्ली ये
चाहिँ अहिले 4 दिनको 3 दिन र 1 दिनको बिहानको हिँडेपछि बल्ल मेमे पोखरी आइपुगेको छ। लमजुङको पर्यटकीय स्थल, धार्मिक स्थल मेमे पोखरी।
बादल देखिरहेको ठाउँमा चाहिँ बादल बादलले ढाकेको ठाउँ चाहिँ त्यो त दुध पोखरी। यसको मुख चाहिँ उतातिर फर्किया रहेछन्, यस्तो रहेछ होइन। यतातिर चाहिँ पूजा गर्ने ठाउँ। पानीले भेटेर चाहिँ राम्रोसँग क्यामेरा रेकर्ड गर्नै पाएन कि। गिम्बल सही हुन्थ्यो यार, गिम्बलले भिज्ने भयो, टेन्सन भनेको। पानी परेर पुरै पानी क्यामेरा पसेर ब्लर ब्लर देख्न थाल्यो कि। खोला गरेको सुनिरहेको पानी परे पनि पोखरीको दर्शन गर्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। मौसमलाई पनि, मेमे पोखरीलाई पनि। एकदम यस्तो बादल झ्यामझुम्म भएको थियो अघि त, हामीले त मलाई त लागेको थियो कि अब खासै हेर्नै पाउँदैन भनेर। अब बिस्तारै दुध पोखरीको पनि पुग्दै गएको, अब मौसमले साथ दिएन क्या अरे, क्यामेरा पनि गएको गएकै क्यामेरा पनि ब्लर हुन थालिसक्यो कि। झन् झन् देख्न चाहिँ पाइयो, एउटा इच्छा चाहिँ पुरा भयो। जस सकुशल आयो यहाँसम्म। जस अनिल सर बिचरा, अनिल सर चाहिँ धेरै दुःख कष्ट भोगेर आउनु भएको छ यहाँसम्म, एकदम दुःख कष्टै भोगेर आउनु भएको छ अनिल सर चाहिँ। मेमे पोखरीसम्मको भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अझै आउन सक्छ, मेबी भिडियो लम्बिन सक्छ, फर्केको बाटो पनि देखाउनु पऱ्यो नि हल्का हल्का त होइन। अब मेमे पोखरीलाई बाई बाई गर्ने समय पनि आइसक्यो, कति चाँडो आएर एकैछिनमा फर्किहाल्नु पर्ने छ। ल